नो टेन्सन इन्टरटेनमेन्ट तपाईंकै लागि।
इन्टरटेनमेन्ट।
सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल अनि नजिकैको बेल आइकन थिच्नुहोस् अन्य नयाँ भिडियो पाउनको लागि।
खोलालाई 4-2, नम्बर 4-2। नेट टच भएको छ। बडिगाडको तर्फबाट पुनः अङ्क थपेको छ तमानखोलाले 5-2, नम्बर 5-2। यदि भर्खर मात्र तपाईँ यो मेला अवलोकन गर्दै हुनुहुन्छ भने, यो भलिबल खेल अवलोकन गर्दै हुनुहुन्छ भने महिलातर्फको अन्तिम खेल यानि कि फाइनल खेल बडिगाड गाउँपालिका भर्सेस तमानखोला गाउँपालिका बीच प्रतिस्पर्धा हुँदैछ। मुख्य रेफ्रीको राइट ह्यान्ड साइडमा बडिगाड गाउँपालिकाका खेलाडी हुनुहुन्छ। मुख्य रेफ्रीको लेफ्ट ह्यान्ड साइडमा तमानखोला गाउँपालिकाको खेलाडी सदस्यहरू हुनुहुन्छ। अहिलेसम्मको अङ्क तमानखोलाको 6, बडिगाडको 3। मिठो स्पाइक थियो जर्सी नम्बर 7 लुकु श्रीसको स्पाइकसँगै अङ्कलाई 4 पुर्याएको छ बडिगाडले, नम्बर 4-6। तमान खोलाले पुनः एक अङ्क थपेको छ 7-4। सम्पूर्ण यात्रु महानुभावहरूमा सूचना, बस नम्बर 1986 एसी बसमा टिकट काट्नुभएका सम्पूर्ण यात्रु महानुभावहरू देवचोकमा बस लागिरहेको छ। तपाईँहरू सम्पूर्ण यात्रुहरू देवचोकमा जानुहोला। राम्रो स्पाइकसँगै अङ्कलाई 6 पुर्याएको छ तमान खोलाले, नम्बर 6-8। सरी बडिगाडले सर्भिस चालीमा तमान खोलाको खातामा अङ्क 9। बल क्रस हुन सकेन। पुनः तमान खोला अङ्क 13-7।
हो नि त्यस्तो हान्न खालि छोडिदिनु र अब हान यसलाई, अब हान। त्यसलाई रुवाएछ।
जर्सी नम्बर 4 को राम्रो सर्भिससँगै अङ्क 15 पुग्यो तमानखोलाको खातामा, बडिगाडको अङ्क 7। फेरि पनि अङ्क जर्सी नम्बर 6 तारा भण्डारीको स्पाइकसँगै 17 पुगेको छ अङ्क तमान खोलालाई, बडिगाडलाई 7। पुनः यो राम्रो स्पाइक थियो तारा भण्डारीको स्पाइकसँगै अङ्क 18, तमान खोलालाई 18, बडिगाडलाई 7।
फेरि ल्याइन। विपुल कता हो?
फेरि पनि राम्रो स्पाइक थियो जर्सी नम्बर 6 तारा भण्डारी रोका मगरको 19-7। लुको सिरिजको मिठो प्लेसिङ थियो। अहिले नम्बर 9 पुगेको छ बडिगाडको खातामा भने तमान खोलाको खातामा 19। पुनः अर्को अङ्क बडिगाडलाई 10-19, नम्बर 10-19। सर्भिस पाइदिएको छ, अङ्क थप्ने मौका तमान खोलालाई 20-10, नम्बर 20-10।
ओहो, लक ला जितो नेपाली त्यही थियो।
अत्यन्तै मिठो 10 मिठो स्पाइक थियो लुकु सिरिजको स्पाइकसँगै अङ्क 11 पुगेको छ बडिगाडलाई 11-21, 11-21। अत्यन्तै मिठो स्पाइक थियो जर्सी नम्बर 6 तारा भण्डारीको, नम्बर 22-11, 22-11।
छोरी मात्र खेलाइ।
Ball right.
हेरेको हेरेको।
12-22, नम्बर 12 20 सेकेन्ड। नम्बरलाई 23 बनाएको छन् जर्सी नम्बर 6 तारा भण्डारीले, 23-12।
11 नम्बर बस्छ।
अन्तिम पहिलो सेटमा अन्तिम अङ्क 24-12। जर्सी नम्बर 4 को
पुगेको छ, जसको फाइदा मिल्यो बडिगाड गाउँपालिकालाई। आफ्नो खाता खोल्न सफल भएको छ। नम्बर 1-0। बल जालीमा, जसको फाइदा मिल्यो बडिगाड गाउँपालिकालाई। नम्बर 2-0।
डिफेन्समा राम्रो खेल्छ नि क्या। हजुर।
कति दिएको नि, कति दिएको नि?
नेट टच भयो।
नेट टच हुन पुगेको छ गाउँपालिकाको, जसको फाइदा मिल्यो तमानखोला गाउँपालिकालाई। नम्बर 1-2। तमानखोलाको 1 छ भने बडिगाडको 2। नम्बर 2 बराबर।
अघि देख्नुभयो
केटाहरूको भिडियो बनाउने क्या अलि अलि अघि सर्नै छैन।
एकमा नि हाल्दै
बल राइट हुन पुगेको छ, जसको फाइदा मिल्यो तमानखोला गाउँपालिकालाई। नम्बर 3-2। 3 बराबर।
के भयो त्यसले हान्थ्यो त पोहोर परार त राम्रो।
अहिले हान्दा थियो।
नम्बर 4-3। बडिगाड गाउँपालिकाको 4 छ भने तमानखोला गाउँपालिकाको 3। 4-3।
के
आमा हो, क्या गर्ने के राम्रो राम्रो लिब्रो त राम्रो राम्रो खतरा हान्थ्यो यार, केटाहरूको भन्दा पनि दामी खेल्ने यार।
4 बराबर। नम्बर 4 बराबर।
अफ भयो।
बडिगाड गाउँपालिका।
तमानखोलाको पक्षमा 8 अङ्क। पुनः अङ्क थप्दै बढी 10-8। दोस्रो सेटमा पहिलोचोटि टाइम आउट लिँदै तमानखोला।
अहिले नि आफू हार्यो हो। हुन त भन्न सकिन्न यार, माटो अस्ति के अरे हिजो जुक्जा खोलाको त्यति राम्रो टिम यार फाट्टै आउट भइदियो। असोमा नै त्यो हर साल हो कि ठोक्न त यस्तो ठोक्छ यार। अझ अहिले उ गरेको छैन नत्र त गरी गरी 12मै रोकेर 18 पुरा हो यार। अब यो भयो होपलेस भयो त, अब होपलेस भयो त।
हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर तमानखोलाको पक्षमा 19 अङ्क छ भने बडिगाडको पक्षमा 12।
1 2 3 खाने भयो यार।
अहिले त 13 ल्यायो, अघि 12मै रोकेर गेम गरेको थिएँ। गोली they, गोली they, they they they. Okay,
14 हो।
यसरी ल्याउँथ्यो सर्भिसमा गोली हान्यो भने त ठिकै।
ल दुइटै नम्बर त लिइहाल्नु।
यस।
त्यसै हामीलाई
नम्बर 15-19, बडिगाडको अङ्क 15, तमानखोलाको 15 अङ्क 19।
त्यो दिदी लिने होला।
मिठो स्पाइक थियो जर्सी नम्बर 6 तारा भण्डारीको।
यताको लिम्बू भने गति भयो यार।
स्पाइकसँगै अङ्क 20 पुगेको छ तमानखोलालाई, 15 अङ्क छ बडिगाडको खातामा।
ओ यो त हो
बल बाहिरको छ, बडिगाडलाई 16, तमानखोलालाई अङ्क 20।
ओए दिदी चुस्सोमै खसाल्दै हो है गुरु।
कस्तो मान्छे त्यो, किन
21-16, तमानखोला
भित्र हेर्नै पर्दैन, थर्ड लाइनबाट बाहिर आउँछ, थर्ड लाइनमा आउँदैन रहेछ बल, थर्ड लाइनमा पुरै आउने भयो।
21, बडिगाडको अङ्क 16।
बल्ल त्यो रातो लाग्यो बाहिर।
बल बल कटेर
17-21।
अहिलेको नम्बर भने बडिगाडको पक्षमा 17-21, 17-21।
अहिले त यहाँ त जित्ने भने त कस्तो हुन्छ यो। आउट।
पुनः अर्को अङ्क बडिगाड 18-21, 18-21।
कसैले केही गर्नु तर त्यस्तै गर्छ।
लगातार अङ्क बडिगाडलाई 19-21। दोस्रो सेटमा दोस्रोचोटि टाइम आउट दिँदै तमानखोला गाउँपालिका।
टाइम
आज केटाहरूको हुन्छ म्याच, तमानखोलाको तर म्याच हुन्छ। अस्ति यस्तो रमाइलो भएको छ। ओहो
समय सकिएको छ। तर्फबाट अङ्क 20-21,
जित्ला है,
क्या यो
जित्ला है, जित्ला।
बडिगाडको अङ्क 20, तमानखोलाको अङ्क 21। तमानखोलाको बडिगाडलाई अङ्क 21 बराबर,
फाइनल त
21-21 बराबर।
ल
नम्बर 4 का खेलाडीको प्लेसिङसँगै नम्बर 22 पुगेको छ तमानखोलालाई।
गएर बस्न पाएछ त।
बाहिरको छ 23-22, 23-22। बडीगार्डको पक्षमा 23 अङ्क छ भने तमानखोलाको पक्षमा 22। सर्भिस जालीमा अङ्क बराबर 23। बल क्रस हुन सकेन। यो अन्तिम अङ्क दोस्रो सेटमा अन्तिम अङ्क लिँदै
अब यता एक चान्स हान्यो भने त ओहो यहाँ त आगो उठ्छ त नि।
तमानखोला 24-23। 23को विरुद्ध 25 अङ्क लिँदै दोस्रो सेट।
गाउँपालिकाको 2 छ भने बडिगाड गाउँपालिकाको 1। यसको लगत्तै पुरुष भलिबलको फाइनल गेम हुने भएकोले फाइनलमा प्रवेश गर्नुभएका दुवै टिमहरू तयारी अवस्थामा रहिदिनु होला। फेरि पनि
उनीहरूलाई ढुक्क भयो, हामी सेकेन्ड भएछौँ, अब हामी हार्छौँ भने ढुक्क छ उनीहरूलाई। यता जित्छौँ भने ढुक्क भयो।
नम्बर 3 ए फेरि एक नम्बर थप्दै 4 पुऱ्यायो। नम्बर 4 ए
ओइ आमा
फेरि एक नम्बर थप्न सफल तमानखोला गाउँपालिका नम्बर 5 ए।
गाउँपालिका 12-21।
फेरि यार अहिले त
असाध्यै राम्रो पावरफुल स्प्याक गर्दै आफ्नो अङ्कमा अङ्क जोड्दै तमानखोला।
बाइस भयो, त्यसो यस्तो चेन्ज चेन्ज हानिहाल्छ। एकचोटि फल गर्छ कि एकचोटि उताइदिन्छ, एकचोटि फल हुन्छ त्यति।
नम्बर 22-13 सर्भिस बाहिरको छ, अङ्क थप्ने मौका मिलेको छ बडीगार्डलाई। 14-22, नम्बर 14-22। बल रि भएको छ।
है तर गिरबाई साइकल चाहिँ धक्का लागेको छैन।
पुनः अर्को अङ्क थप्दै तमानखोला 23-14, नम्बर 23-14।
ए
सर्भिस जालीमा नम्बर थप्ने मौका मिलेको छ बडीगार्डलाई 15-23। सर्भिस गर्दै जर्सी नम्बर 8।
ओइ आमा ओइ ओइ,
जहाँ हिट भयो वही
अब आजतिर त बल फाल्दै नफाल्ने हो क्या, एउटा खस्नु।
अन्तिम अङ्क 15को विरुद्ध 24 अङ्क। यो तेस्रो सेटमा अन्तिम अङ्क लिँदै तमानखोला। मिठो स्पाइक थियो लुकु श्रीसको, अङ्कलाई 16 पुर्याएको छ बडीगार्डले 16-24।
16को विरुद्ध 25 अङ्क लिँदै तेस्रो सेट पनि आफ्नो हातमा पार्दै तमानखोला गाउँपालिकाले प्रथम ढोरपाटन मेयर रनिङ गोल्ड कप एवं पुर्णिमा मेलाको महिलातर्फको भलिबल प्रतियोगिता जितेको छ।
60,000 र त्यो लेपन हो कि बाहिर लेपन गरेको निकाल्न मिल्दैन। बेस्ट प्लेयर त्यो राजालाई दिनुपर्छ।
हेलो आदरणीय दर्शक महानुभावहरू, कोजाग्रत पूर्णिमा 2076 तथा प्रथम ढोरपाटन मेयर रनिङ गोल्ड कप एवं पूर्णिमा मेलाको महिला भलिबल प्रतियोगिताको प्रथम हुन तमानखोला गाउँपालिका प्रथम भएको छ भने बडिगाड गाउँपालिका द्वितीय भएको छ। अब यसको लगत्तै हामी पुरुष भलिबल खेल सुरु गर्न गइरहेका छौँ। त्यसैले।